होइन?
देशवासीका साझा राजा हो।
हजुर हो। अनि तपाईँले खोज्नुभएको राजा जस्तो छ नि, अब रोल क्रमको हिसाबले हरेक हिसाबले हेर्दा ज्ञानेन्द्र शाह नै राजा हो होइन?
हजुर
तर यति बेला चर्चाको विषय के बनेको छ भन्दाखेरि अब ज्ञानेन्द्र शाह होइन, उहाँको नाति हृदयेन्द्र शाहलाई चाहिँ राजा बनाउनु पर्छ भन्ने बहस चलिरहेछ नि।
हजुर,
जेनजीका राजा पनि भन्न थालेको रहेछ, के हो खासमा काका यो?
एकदम अति उत्तम। यो त झन् सुनमाथि सुगन्ध भयो होइन।
ए हजुर हजुर,
अब हाम्रो राजालाई यी पूर्व पहिलेका यी भ्रष्ट नेताहरूले राजालाई भाइमाराको कलङ्क लगाएका छन् होइन।
हजुर हजुर हो।
उहाँ त्यो कलङ्क पनि मुछिनु भएको छ। अनि त्यसपछि अब यो
के लाग्छ यो तपाईँको जुन किसिमको चाहिँ अब नयाँ छानबिन हुँदैछ, यसबाट चाहिँ ज्ञानेन्द्र शाहले निर्दोष प्रमाणित होला?
हजुर त्यसै निर्दोष छन् नि। यदि दोषी भएका भए यी भ्रष्ट नेताहरूले हामी जनताको मेमोरीमा भाइमारा भाइमारा भनेर यिनीहरूले एकलोटी शासन गर्नलाई राजा भएपछि यिनीहरूलाई अप्ठ्यारो भएर दरबार हत्याकाण्ड गराए, राजालाई निर्मल निवासमा लगेर राखिदिए वन जङ्गलमा नारायणीबाट, र एकलौटी सरकार भएर यिनीहरूले मान्छे बेचे, देश बेचे। अब यिनीहरूले गरेको कुरा त खण्डन गरेर वर्णन गरेर हजार जिब्रा शेष भएका शेष नागले पनि सक्दैनन्।
सक्दैनन्। हो हो।
अब यिनीहरूले यो देशको माटोदेखि लिएर भूमिदेखि लिएर मान्छे समेत होइन सारा बेचे।
हजुर हजुर
यिनीहरूको अब कति मैले गर्नु,
हजुर हो,
विरोध गर्नु, कति भन्नु भन्दा भन्दा पनि मलाई दिक्क लाग्न थालिसक्यो होइन।
एकदम
अनि राम्रो कुरा भए पो सधैँभरि दोहोऱ्याएर गर्नु राम्रो हुन्छ। यी नराम्रा कुरा यिनीहरू भ्रष्ट नेताहरूको विषयमा के बोलिरहनु, यो मेरो जिब्रो पनि अपवित्र हुन्छ यिनीहरूको नाम लिँदाखेरि।
हजुर हजुर हो। अह अनि तपाईँले जस्तो भनौँ न चाहिँ अति उत्तम नातिलाई अथवा हृदयेन्द्र शाहलाई चाहिँ राजा बनाउँदा अति उत्तम भनेर तपाईँले भन्नुभयो। अब यसको माने जस्तो राज खानदानमा त अब एउटा पुस्ता सकिएपछि अर्को पुस्ता राजा बन्ने अब यो सिस्टम परम्परादेखि चल्दै आएको पनि छ।
हजुर, हो हो।
अब ज्ञानेन्द्र शाहलाई के गर्ने त उसो भयो? अब केही न केही।
ज्ञानेन्द्र शाह अब उनको चिरामा त तिनपल्ट राजा हुने भनेर लेखिएकै छ होइन।
हजुर हजुर हो हो, दुई पटक भइसक्नुभयो होइन?
अब चिरामा दुईपल्ट भइसक्नुभयो, एकपल्ट अझ हुने सम्भावना म देखिरहेको छु।
हजुर हजुर हजुर
अब उहाँले पनि जनताहरूको पनि माग के भने अहिले जेनजी पुस्ताहरूको पनि चलेको हुनाले उहाँको नातिलाई चाहिँ के अरे राजामा चाहिँ के अरे
हजुर हजुर हो।
पुनर्बहाली गर्दाखेरि अति राम्रो हुन्छ, अति सबैजना खुसी हुन्छन्।
के गर्लान् ज्ञानेन्द्र शाह? कि त तपाईँको चाहिँ अब उसमा कुटी बनाएर जानु पर्यो अथवा तपस्या गर्न जानु पर्यो अथवा केही न केही गर्न जानु पर्यो नि त।
कहीँ जानै परेन नि, नातिलाई चाहिँ के अरे उसलाई राजाको उसितमा राख्ने, सबै काम गर्ने, अराउने पराउने त ज्ञानेन्द्र शाह नै हुन्छन् नि। उहाँ अभिभावक,
एउटा राजा हुँदा हुँदै तपाईँको चाहिँ अब अर्को राजा जन्माउनु त अब फेरि त्यति राज खानदानको लागि त्यति उपयुक्त पनि नहोला नि त काका फेरि।
उहाँ अभिभावक भएर संरक्षक भएर होइन नातिलाई चाहिँ के राजा बनाएर उहाँ संरक्षक बस्दा भइगयो नि।
हजुर हजुर हजुर, त्यो मिल्छ उसो भयो होइन?
मैले त कता कता सुने पनि छु र मिल्या पनि छ। जस्तो चाहिँ के अरे पहिले पनि राजाकालमा पनि खोपीको राजा बनाएर राखेको थिएँ होइन, होइन खोपीको राजा उनले पनि भनेको थियो नि, काङ्ग्रेसहरूले पनि भनेको तिमी खोपीको राजा बनिदियो भनेर एकपल्ट प्रस्ताव पनि आएको थियो।
ए हजुर हजुर हो। हजुर हजुर हो।
अनि त्यस कारणले अब खोपीको राजा होइन, नातिलाई राजा बनाएर हाम्रो ज्ञानेन्द्र सरकार चाहिँ संरक्षणमा बस्दाखेरि अति उत्तम जस्तो लाग्छ मलाई।
यो के लाग्छ तपाईँलाई अब बालेन सरकारको पालामै होला यो?
बालेन सरकारलाई ज्ञानेन्द्र सरकारले मैले अघि मात्रै हेरेको थिएँ, अब पुराना पिँढीहरूले यसो गरे उसो गरे बिगारे, अब यी नयाँ उनले नयाँ शक्ति नयाँ जेनेरेसनले केही न केही गर्छन् भनेर अँगालो मारेर हिँडेको बोलेको मैले देखेँ होइन।
हजुर हजुर हजुर
अब भनेदेखि बालेन शाहले पनि अब त्यो एउटा कसैले नगरेको काम अहिले उनले गरिरहेछन् होइन।
हजुर हजुर हो,
अब यसमा एउटा यो नजिर पनि हुन्छ, एउटा नमुना पनि हुन्छ। यो देशमा अहिले पनि जनमत सङ्ग्रह गर्ने हो भने 99%ले भोट हाल्छन्, बुझ्नुभयो नि त।
धेरैले त्यही भन्न खोजेका छन् हो।
यी गएका राजा ऊ गएका चाहिँ यी सत्ताधारीहरूले पनि के भनेका छन्, केपी ओलीले मैले यदि कुर्सी छोड्नु पर्यो भने यो कुर्सी भाँचिदिन्छु भनेर के भने राजालाई लगनमा बुझाएर मात्रै छोड्छु भनेका थिए उनले घुमाउरो भाषामा है।
हजुर हजुर
प्रचण्डले पनि अस्ति कता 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 भनिसकेका छन् के भने अब राजा हुँदा पनि मलाई खासै अप्ठ्यारो छैन भनिसकेका छन् होइन।
ए हजुर
अब त्यस कारणले हाम्रो पहिलेका महिला राष्ट्रपतिले पनि कता कता मैले एकपल्ट सुनेको थिएँ, झलक्क राजाको विषयमा बोलेको थिइन् होइन।
ए हजुर हजुर, भनेको तपाईँको पुरानो
सबैको मनमा पनि छ, सुन्नुहोस् न, सबैको मनमा छ राजा चाहिन्छ भन्ने, बोल्न मात्रै नसकेका यिनीहरूको बोलमा छ, घुमाउरो भाषाले बोल्छन् होइन।
हजुर हजुर,
राजा नआउन् भन्ने कसैको पनि धारणा छैन। यो 3 करोड नेपालीमा म त भन्छु अहिले जन्म सङ्ग्रह गर्ने 79%ले भोट हाल्छन् राजालाई।
99%ले भोट हाल्छन्।
हजुर,
यो तपाईँहरूको दाबी हो कि अनुमान हो, यो के हो खासमा?
अब यो मेरो दाबी पनि भनौँ कि अनुमान पनि भनौँ, ठौका पनि भनौँ, ग्यारेन्टी पनि भनौँ।
हजुर हजुर,
यो चाहिँ म दिनु सक्छु। किनभनेदेखि यदि राजा दोषी थिए, हाम्रो राजा दोषी थिए भने यिनीहरूको यो 2/3 सरकार, एकलौटी सरकार यत्रो हुँदा पनि 3 पल्ट 4 पल्ट 5 पल्ट यिनीहरू प्रधानमन्त्री हुँदा पनि कसैले आक्षेप लगाएर दोषी मात्रै दोषी ठहराएको खोइ किन दोषी ठहराउन सकेनन्?
हजुर हजुर, हो,
दोषी भनेर ज्ञान कारवाही गर्नुपर्ने, खोइ कारवाहीमा हाल्न सके त?
प्रमाण जुटाउँदै होला नि त काका।
अब पहिलो प्रमाण कहिले जुट्ने? अब आज कति वर्ष भइसक्यो, 25औँ वर्ष भइसक्यो, कहिले जुट्ने प्रमाण?
अब एक थरीको भनाइ त के छ भन्दाखेरि अब यो चाहिँ यदि यो चाहिँ प्रतिवेदनबाट तपाईँको राजा ज्ञानेन्द्र शाह दोषी ठहर भयो भने त तपाईँको अब चाहिँ राज संस्थालाई लगभग निमित्यान नै पार्ने भन्ने खालको कुराहरू पनि छ क्या।
अब कुरा त बाटै पछि मुखै पछि मान्छेले पछि होइन, हरेक कुरा हुन्छ।
अनि नेपालमा नहोला भन्न पनि सकिन्न नि फेरि, होइन र?
अब तपाईँ सुन्नुहोस् न, यो अरू देशमा पनि राजालाई यसै गरी निकालेर फेरि पुनः देशमा उथल पुथल भयो, देश चल्न सकेन भनेर फेरि राजालाई बोलाएर पुनर्बहाली पनि गरेका छन् होइन।
ए हजुर हजुर हजुर
अनि त्यस्तै घटना हाम्रो पनि यहाँ चाहिँ भएको छ। पूर्व नेताहरूले देश नै सबै सिद्ध्याएर होइन, उ गरेर सिद्ध्याएको कारणले गर्दाखेरि सबैको मनस्थितिमा यदि राजा भइदिएको भए यो यस्तो यी पाखण्डीहरूले यसो गरेर हामी नेपालीको दलदलमा हामीलाई फसाएर डुबाएर यो हाम्रो देश बेचेर, सीमा बेचेर, यो खोला नाला बेचेर होइन, हामीलाई पनि भुटानी शरणार्थी बनाएर बेचेर अब हाम्रा छोराछोरीलाई को 90 डिग्रीको खाडीको
हजुर हजुर, हो, एकदम बेचेर, हो हो, हजुर हजुर
रेमिट्यान्समा लिएर यिनीहरू गाडी चढ्ने, चिल्ला गाडी चढ्ने, भत्ता खाने, पैसा देश विदेश लुकाउने होइन, हुँदैन थियो होला राजा भइदिया भए।
हजुर हजुर, हो।
राजा देशमा एउटा चाहिन्छ गार्जियन भन्ने, अभिभावक बिनाको देश छ अहिले, जसले जे गरे पनि हुन्छ। यो प्रजातन्त्र नै, यो छायातन्त्र हो होइन। अब ठुलालाई चैन, सानालाई ऐन, यो देशमा राजा नभएको कारणले यस्तो भएको हो।
अब तपाईँले यसो भन्दै गर्दा नि अब आम जनमानसले धेरै कुराहरू कि ज्ञानेन्द्र शाह कि हृदयेन्द्र शाह भन्दै गर्दा पारस शाहको जेनेरेसन त छुट्ने भयो नि त, के हो खासमा?
हजुर, अब पारस शाहलाई उनले पनि भनिसकेका छन्, मलाई त यो देशमा राजा हुनु पनि छैन, मलाई पढाइ पनि छैन भनेर उनले पनि भनिसकेका छन् होइन।
ए
अब यो
स्वतन्त्र हिसाबले हिँडडुल गर्न उहाँलाई छुट्टै मजा छ उसो भए।
उहाँ आफै खुसी, हाँसी खुसी हुनुहुन्छ, आफूले स्वतन्त्र रूपले हिँड्न डुल्न उहाँ हुनुहुन्न।
ए भनेको देशमा शासन चलाउने पक्षमा चाहिँ हुनुहुन्न, देशभक्ति त छ होला नि।
त्यस कारण देशभक्ति कसमा हुँदैन। एउटा नेपाली भएर जन्मेपछि, यो नेपालमा जन्मेपछि अब त्यो अब मैले के भन्नु, जसलाई पनि हुन्छ नि, चाहे सानोलाई होस् चाहे ठुलोलाई होस्।
हजुर हजुर, हो,
अब अस्ति हेर्नु त, त्यो सुनताई के भन्ने ठाउँमा सुस्तामा हाम्रो देशका मित्न आउने मधेस चाहिँ ऊहरू त्यो सशस्त्र प्रहरीहरूलाई के अरे चाहिँ उनीहरूसँग गन थियो, बन्दुक थियो, या त लौरोले घोची घोची लखाटे भनेपछि नेपाली त भन्ने कुरो नेपालीलाई एकदम माया हुन्छ हेर्नुहोस्।
सुस्तामा हो, एकदम, हजुर हो हो,
र फेरि चाहिँ कसैले घमण्ड गर्नु पर्यो, यो हाम्रो नेपाललाई थिचोमिचो गर्थ्यो भनेर कसैले घमण्ड गर्नु पर्यो।
हजुर हजुर, हो,
यो अङ्ग्रेजको बेलादेखि यो चाहिँ प्रत्येक लडाइँमा हाम्रा नेपाली वीर बहादुर पुरुषहरू, हाम्रा भाइ बहिनीहरूले, हाम्रा अग्रजहरूले पनि बहादुर भनेर नाम कहलाएका छन्। हामी बहादुर नेपालीको नाम सुन्ने बित्तिकै विश्वमा तर्सिन्छन्।
हजुर हजुर, हो हो,
त्यस कारणले नेपालमाथि गिद्धे नजर लाउनेको आँखा झिकेर हामी नेपालीले गुच्चा खेलिदिन्छौँ। यो पनि च्यालेन्ज हो।
त्यो चाहिँ तपाईँको तपाईँहरूको यो विश्व हिन्दू महासङ्घ अथवा चाहिँ अब युवा महासङ्घ जुन छ, के कामहरू गरिराख्नु भएको छ अहिले, के हो तपाईँहरूको खासमा यो उद्देश्य चाहिँ?
अब हेर्नुहोस् न, यिनीहरूले के भयो भने विश्व हिन्दू महासङ्घ भनेको हामीले यहाँ चाहिँ पहिलेको उहरूले चाहिँ होली वाइन खाएर होइन, धर्मनिरपेक्ष बनाए होइन।
हजुर हो हो,
अब राजाको पालामा यसलाई चाहिँ के अरे विश्व हिन्दू के अरे उसमा के अरे चाहिँ गर्ने भनेर भन्नुभएको थियो।
हजुर हजुर
एउटा इन्डियाले मात्रै मानेन, अरू विश्वले सही छाप गरेका थिए होइन।
हजुर हजुर
त्यसै कारणले हामीले यो हिन्दुत्व भनेको नि यिनीहरूले लोप गराए। अब यसलाई हिन्दुत्वलाई पुनर्जागरण गराउने हाम्रो अभियान हो। र साथसाथै हाम्रो चाहिँ राजा र हिन्दू धर्म हामीलाई चाहिन्छ भन्ने हाम्रो अभियान हो।
हजुर हो,
अब हामीलाई विश्वास पनि छ केही न केही दिनमा अब चाँडै
दुर्गा प्रसाई लगायतले त तपाईँको चाहिँ अब राजाको रूपमा छिट्टै नै अब हृदयेन्द्र शाहलाई राजगद्दीमा राखेर पशुपतिनाथमा तपाईँको चाहिँ अब छिट्टै नै अब यो विदेशी अब भनौँ न चाहिँ अब इसाई धर्मको झन्डा फहराउने भन्ने खालको कुराहरू गरिराख्नु भएको छ, के हो खासमा?
इसाईको धर्मको झन्डा फहराउने नेपालमा पशुपतिमा आयो भने तिनीहरूको हामी हात काट्छौँ। के कुरा गर्नुभएको तपाईँले? दुर्गा प्रसाई होइन, दुर्गा प्रसाईको दिदी बाजेले जसले आयो, कसैले आए पनि यो हिन्दू राष्ट्र हो, हिन्दू धर्मलाई काटेर यिनीहरूले होली वाइन खाएर इसाई धर्म र पश्चिमी सभ्यता र यो मुस्लिमको धर्मलाई खोले, मस्जिद मठ मस्जिदहरू खोले, चर्चहरू खोले, यो चाहिँ पशुपति बन्द गरे। त्यो बेला शिवसेना अनिल बाबा हामीले 6 महिनासम्म यो मुख्य गेटमा बत्ती बालेका छौँ, हडताल गरेका छौँ। हामी डेडिकेसन गयौँ, यो हाम्रो मन्दिर खोल्नुपर्छ भनेर।
हजुर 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 हजुर।
त्यो बेला खोलेन यिनीहरूले, होइन, यिनीहरूले होली वाइन खाएर चर्च के अरे मठ यो मस्जिदहरू बनाएको।
होइन, हिजो अस्ति भर्खरको घटना यहाँ तपाईँको चाहिँ अब यो पशुपति आर्यघाटमा क्रिस्चियनको केही भनौँ न तपाईँको चाहिँ अब लास पनि यहाँनिर जलाइयो, संस्कार गरियो भन्ने कुरा आयो, के हो काका खासमा यो? कसले छिर्न दियो, यो के हो? यो छिर्न दिन मिल्ने हो कि नमिल्ने हो कि?
त्यो त एकदम राम्रो कुरा होइन। यो हाम्रो के
खोइ तपाईँहरूको विरोध आएन नि त यो कुरामा त खासै।
खोइ हामीले थाहा पाएन, हामीले थाहा नपाएको कुरो कसरी विरोध गर्ने?
यहीँ यही हल्ला भइरहेछ तपाईँको अब यो।
मैले सुने पनि थिइनँ, आज तपाईँको मुखबाट पहिलोपल्ट सुने हो होइन।
हजुर, के हो यो घटनालाई कसरी लिनुहुन्छ तपाईँ अब?
अब यो घटनालाई हामी घोर भर्त्सना गर्छौँ। यो हाम्रो हिन्दू राज्य हो, हिन्दूको आर्यघाट हो होइन।
हजुर हजुर,
क्रिस्चियनहरूको चाहिँ के त्यो ऊ हुन्छ, कुन जङ्गलमा गाड्छन्, गाड्ने सिस्टम छ, यो नियम विपरीत भयो।
एकदम हो। हजुर हजुर
यसलाई चाहिँ हामी चाहिँ यो हिन्दू युवा सङ्घबाट म घोर भर्त्सना गर्छु। यदि हामीले थाहा पाएको भए त्यति नै बेला हामी अवरोध गर्थ्यौँ, थाहा पाइएन।
हजुर,
अब यो भएको भए पनि यो विषयलाई लिएर हामी चाहिँ आवाज उठाउँछौँ।
घोर आपत्ति छ तपाईँहरूको उसो भए
एकदम घोर आपत्ति छ।
एकदमै। अब तपाईँहरूको के छ अब जस्तो भनौँ न चाहिँ अब जुन हिसाबले तपाईँहरूको सङ्गठनको स्थापना भएको छ, लामो समयदेखि काम गरिराख्नु भएको छ होइन, तपाईँहरू के सनातनीको पक्षमा हो कि सनातनी हिन्दू भन्नुहुन्छ कि के भन्नुहुन्छ खासमा तपाईँहरू?
हजुर, अब सनातनी के तानातानी के भन्नु, यो त नेपाल भनेको हिन्दू राष्ट्र हो,
हजुर हजुर,
राजा र हिन्दू राष्ट्र चाहिन्छ
हिन्दू राष्ट्र ठ्याक्कै भएको छैन के
हामीलाई।
अहिले। अब धेरैले उ गरिरहेछन्, धर्मनिरपेक्षताको कुराकानी गरिरहेछन् होइन।
हजुर, अब हाम्रो मागै त्यही हो, हाम्रो एजेन्डा नै त्यही हो, राजा र हिन्दू राष्ट्र चाहिन्छ भन्ने हो, हिन्दू राष्ट्र हुनुपर्यो, हाम्रो एजेन्डा नै यही हो।
हजुर, राजा चाहियो, हिन्दू राष्ट्र पनि दुइटै हुनु पर्यो। यो संवैधानिक व्यवस्थामा सम्भव त छैन, अब कसरी देख्नुहुन्छ तपाईँहरूले?
अब यो संवैधानिक व्यवस्था भने यो पुरानो ऐनलाई त चेन्ज गर्नु पर्यो। नयाँ प्रधानमन्त्री आएका छन्, हेरी अब राष्ट्रपति पनि यही उसको दरबार काण्डमा मुछेको जस्तो छ। अब यो चाहिँ के अरे कानुन बदलिनु पऱ्यो, नियम बदलिनु पऱ्यो, ऐन सुधार्नु पऱ्यो, सुधारेर जानु पऱ्यो नि त होइन। पुरानै कुरामा लिने हो भने, पुरानै संविधान मान्ने हो भने, पुरानै कानुन मान्ने हो भने यो नयाँ अहिले यो जेनजीहरूले यत्रो यो बलिदान दिएर यो युवा पुस्ता नयाँ पुस्ता ल्याएको के अर्थ रह्यो?
हजुर,
म त त्यसरी बुझ्छु, म त्यसरी जान्दछु। यो संविधानलाई च्यातेर अर्को संविधान बनाउनु पर्छ।
संविधानै चेन्ज गर्नुपर्छ,
संविधान चेन्ज नगरी हुँदै हुँदैन। यिनीहरूले आफैलाई कसरी सप्ठ्यारो पर्छ, आफूले कसरी भत्ता खाने, आफूले कसरी के सुविधा लिने, राज्यलाई जसरी भए पनि जुकाले जस्तो चुसेर, उडुसले जस्तो चुसेर होइन, जनता मरुन् कि भाँडमा जाउन्, जसरी हुन्छ हामी मजबुत ऐस आराम मोज मस्ती शहरमा बस्छौँ भने यस्तै संविधान बनाएका छन्।
राज्यलाई दोहन गर्ने। हजुर हो,
अनि यो संविधान नटुटाइकन नछुटाइकन नहटाइकन र अर्को संविधान खया नगर्ने त यो अहिलेको सरकार आएको केही औचित्य नै रहेन नि।
औचित्य हुँदैन उसो भए।
सर्वसाधारण मान्छेलाई सोध्नुहोस् न, यिनीहरूले संविधान आफ्नै किसिमको आफै लागि बनाएका छन्।
हजुर हो,
पुलिसमा उनीहरूकै मान्छे, अदालतमा उनीहरूको मान्छे, आर्मीमा उनीहरूकै मान्छे, जहाँ जहाँ गए पनि के अरे त्यहाँदेखि उनीहरूकै मान्छे छन् होइन। अब भर्खर यो बालन सरकारले आएर उ गर्दैछ, छाँट्दैछ, मिलाउँदैछ, त्यो पनि एकैचोटि गर्नु भएन, जनमानसमा आगो बल्छ भनेर बिस्तारै बिस्तारै मिलाउँदैछन्।
त्यही त हो। हजुर हो,
संविधान पनि यो चेन्ज नगरेर त अर्थै भएन नि।
भनेको तपाईँको आशा बालेन सरकार र अनि राजाको बिचमा तालमेल मिल्दै अगाडि बढ्न सकिन्छ भन्ने आशा छ हजुरलाई।
बिस्तारै बिस्तारै अब हाम्रो राजाले भनेको थियो अस्ति झापाबाट सवारी हुँदाखेरि पनि हामी नागार्जुन जाउँ भनेर भनेको थिएँ।
हजुर हजुर
हाम्रो राजा त्यति आत्तिनुहुन्न कि, उहाँले भन्नुभयो समय आएपछि जसरी मलाई चाहिँ के अरे दरबारबाट म निस्केर मुसु मुसु हाँस्दै गएको छु, त्यस्तै दरबारबाट
हजुर हजुर, भनेको तपाईँको हतार छैन त्यति साह्रो।
हतार छैन। त्यो समय आउँछ, समय अहिले पुगेको छैन, पर्ख, जनमानसको भेल उर्लिनुपर्छ।
हजुर हजुर,
म दरबारमा पस्नुलाई यति मात्रै मान्छेले हुन्न भनेर भनेका छन्। मलाई एउटा कुरा चाहिँ अचम्म लागेको छ भने हाम्रो राजालाई चाहिँ नि कहिले दुर्गा प्रसाईले बोकेर हिँड्छन्, कहिले कमल थापाले बोकेर हिँड्छन्, कहिले कसले बोकेर हिँड्छन्, कसले कहिले बोकेर हिँड्छन्।
त्यही त। हजुर हो।
अस्ति गणेश प्रसाईले भन्थ्यो बल्ल बल्ल अहिले राजाको विषयमा नबोलौँ, राजा विषय कुरो नगरौँ भन्छ। यी तात्पर्य त्यो आएर नत्र गोतामे।
हजुर हजुर
अब उस कुरै गर्दाखेरि त म पनि पर्छु, त केशवबहादुर विष्टको म पनि केन्द्रीय सदस्य हुँ होइन।
हजुर हजुर
अब हामी केशवबहादुर विष्टज्यूले हाम्रो पार्टीले पनि बोकेको छ होइन। अब म चाहिँ भन्छु यो राजावादी र धर्मवादी सबै एक हुनुपर्छ।
हजुर हजुर।
यदि राजावादी र धर्मवादी एक भयौँ भने हाम्रो जे पनि हुनसक्छ, हामीले चाहेको कुरा, यो जनताले चाहेको कुरा
नेपाल भनेपछि तपाईँको समृद्धि, सुखी, शान्ति हुन सक्छ।
हुनसक्छ। तर राजावादी पनि मिल्नु पऱ्यो, यो धर्मवादी पनि मिल्नु पऱ्यो, एक ढिक्का हुनु पऱ्यो। यो त खालि कुर्सीको लागि उसले एउटा एजेन्डा बोकेको छ, कुर्सीमा बसेको छ, उसले एउटा एजेन्डा बोकेको छ, कुर्सीमा बसेको छ, उसले एउटा एजेन्डा बोकेको छ, कुर्सी बसेको छ। राजालाई चाहिँ झोलुङ्गाको नानी जस्तो कसैले हल्लाउने हल्लाउने केही दिन अनि फेरि छोडिदिने फ्यालिदिने भएपछि फेरि हल्लाउने हल्लाउने उसले हल्लाउने कहिले कहिले हाम्रो उसले कमल थापाले हल्ला पहिला हेरे राजा पनि बेच्यो, गाई पनि बेच्यो, धर्म पनि बेच्यो होइन।
आफ्नो स्वार्थ पुरा भएपछि छोडिदिइहाल्ने। हजुर हो।
त्यस ऊ आफै सिद्धियो।
अहिले आफै सिद्धियो होइन त?
अहिले उनी फेरि प्रवेश गरेका कारणले यो हाम्रो चाहिँ के अरे के लिम्बूले राजेन्द्र लिङ्गदेनले उसलाई के अरे चाहिँ अब यो उसलाई थापालाई के थापाले कमल थापालाई पार्टीमा भित्रिएका कारणले धवल शमशेर चाहिँ उनलाई चाहिँ नराम्रो लागेर उहाँ निस्किएर के अरे चाहिँ उहाँ अब दुर्गा प्रसाईपट्टि जानुभएको छ।
हजुर, राजेन्द्र लिङ्गदेन उहाँ निस्किनु भयो।
मलाई यो पनि एउटा के भने दुर्गा प्रसाईको उसमा पार्टीमा धवल शमशेर जस्तो मान्छे गएको मलाई राम्रो लागेको छैन।
ए हजुर हजुर हजुर।
धवल शमशेर हाम्रो आदरणीय पूजनीय माननीय ढोगनीय धेरै ओजन भएको मान्छे हो। उहाँले बोल्दाखेरि उहाँको बोली र गोली एकै किसिमको हुन्थ्यो होइन।
ए हजुर
अब उहाँ पनि गएर त्यहाँ गएपछि अलिक फितलो कमजोर हुनुहुन्छ कि जस्तो के अरे उहाँ पनि म्यानेज हुनुहुन्छ कि जस्तो लागेको छ।
हजुर हो हो, पक्कै पनि।
दुर्गा प्रसाई के भने कहिले प्रचण्डको भाषा बोल्छन्, कहिले केपीको भाषा बोल्छन्, कहिले देउपाको भाषा बोल्छन्, के गर्छ समय डब्बु ती भर लाग्दा छैनन्।
भनेपछि समयअनुसारको डम्फु बजाउनुहुन्छ होइन दुर्गाजीको उसो भए? हजुर हो,
अनि हाम्रो धवल शमशेर जवाराज्यू पनि त्यसमा झुकिएर जानुभयो। अझ उहाँले सोद्धाखेरि अझ राम्रो होला।
एकदम हो। अब तत्कालै आज भोलि नै तपाईँको पार्टी घोषणा गर्ने कुरा भएको थियो, नाम पनि आएको छैन, मलमास भन्थ्यो, मलमास पनि सकियो होइन, अब छिट्टै नै घोषणा होला।
हजुर हजुर हुन्छ होला। अब यिनले पनि के भने आफ्नो ऋण आफूले ऋण खाएर ऋणमाथि पुरिएका छन्। यिनले जनता बोकेर हिँड्ने, जनताको ऋण मिना गर्छु भन्ने के भन्ने के भन्ने भन्नु पो बाँकी के राखेका छन् यिनले।
त्यही त हो, केही गरेर देखाउन नि जरुरी छ।
अब गर्न त यिनबाट गरेर देखाउन पनि खै यिनबाट पार लागेका छैन, आफै ऋणमा डुबेका छन्। आफ्नो ऋण मिना गराउनलाई यी के अरे एउटा उद्देश्य लिएर, उद्देश्य यिनको केही पनि छैन, त्यही ऋण मिना गराउने अनि दुःखी पीडित जनताहरू यिनमा पीडितहरूलाई बोकेर हिँडेका थिए।
हजुर
यिनको एजेन्डा चाहिँ नि पास होला र ऊ होला जस्तो मैले देखाएको छु।
हस् काका, संवाद राखिदिनु भयो, छोटो मिठो संवादको लागि धेरै धेरै धन्यवाद।
हस् हस्। अब यो असारको कति गते भन्नुभयो?
23 गते हो।
23 गते हाम्रा राजा ज्ञानेन्द्र शाहको जन्मोत्सव छ।
हजुर हजुर
त्यसमा हामी 3 करोड नेपाली सबैजनाले गएर भव्य र सभ्यका साथ हाम्रो राजाको जन्मदिवस मनाउँ र यो देशलाई कसैले गर्छ भने राजाले नै गर्छ। राजाले आर्जेको देश, उनीहरूको पिता पुर्खाले आर्जेको देश, उनीहरूलाई आफ्नो पिता पुर्खाको रगत खुन बलिदान यसमा छ, लगानी छ। त्यस कारण कसैले गर्छ भने राजाले गर्छ। जनताहरूले नेताहरूले गरेर हामी सबैले देखिहाल्यौँ होइन।
हजुर हजुर,
अब भरोसा कसको गर्नु छ र?
एकदम हो।
अब भरोसा भनेकै युवा पुस्ताहरू। अब यो हाम्रो बालनको सरकार, हाम्रो चाहिँ के गृहमन्त्री के अरे गृहमन्त्री सुदन गुरुङको र रविजीको अब आशा र भरोसा उनीहरूमाथि नै हामीले राखेका छौँ होइन।
आशा गरौँ होइन, सुदन गुरुङ।
अब जे गर्छन् यो देशको जय जय होस्, हाम्रो पनि जय जय होस्, सारा 3 करोड नेपालीको जय जय होस्।
हजुर,
अब राजाको जन्मोत्सव चाहिँ भव्य र सभ्य तरिकाले मनाउँ र सकभर त म त भन्छु त्यही दिन राजालाई नारायण टिभी सबैजना भएर भित्रमा पार्ने एकदम सुनमाथि सुगन्ध हुन्छ, कति राम्रो हुन्छ।
मनाउनु पर्छ हो। हजुर, आशा गरौँ। हस् काका, धन्यवाद।
हस् हस्, धन्यवाद।